यो चाहिँ तल्लो स्टेसन हामी तपाईँलाई देखायौँ। गाडी छ भने, साइकल छ भने हिँड्दै आउने यो बाटो। यहाँ हेर्नु होला है,
हाम्रो मेन गेट चाहिँ त्यहाँ हो।
हाम्रो मेन गेट चाहिँ यहाँबाट हो, त्यहाँबाट।
मेन गेट चाहिँ यहाँबाट हो।
हजुर।
यहाँबाट सुन्नु, कक्षा 12 को भाइ बहिनीले एउटा गाउँ नै बनाइदिनु भएको छ। एउटा बाटोबाट ट्याक्क आउने अनि यहाँ रोकिने, अनि यो गेट खुल्छ।
खुल्छ,
गेट खुलै ल, मैले लड्ने भित्रबाट एकपल्ट खोल्नु त, गेटबाट पनि हामी भित्रै जाने नि त।
खुल्दै त खोल्दै त यताबाट।
त्यो त मान्छे रिङ्गटा चलेर मर्छ होला। हेर्दा चाहिँ ट्याक्क गाउँै जस्तो छ, तर यसको महत्त्व फरक छ।
हजुर नमस्ते।
नमस्कार सबैजनालाई, के बनाउनु भएको हामीलाई बताइदिनु न
हामीले चाहिँ यो केबल कारको मेकानिजम देखाउन खोज्या हो।
त।
हामीलाई अस्ति स्कुलबाट फिल्ड भिजिटमा लगिएको थियो र त्यहाँनिर चाहिँ मनकामना लग्नु भएको थियो र मनकामनामा चाहिँ हामीले केबल कार कसरी कुद्छ भनेर त्यसको मेकानिजमहरू केही जानकारी पाएर आएका थियौँ र हामीले त्यसलाई फरक ढङ्गमा चाहिँ देखाउन कोसिस गरिरहेका छौँ।
यो चल्छ ल, त्यो पनि देखाइदिने।
र चल्छ चल्छ, चलाइदेऊ।
ए अहिले एकैछिन पर्खनु ल, अनि भन्नु होला यो केबल कारको त्यो माथिल्लो पोइन्ट, यो तल्लो पोइन्ट भयो, स्टेसनहरू भयो।
यो चाहिँ स्टेसनहरू भयो। हजुर, अनि यो हाम्रो तलको स्टेसनमा चाहिँ उहाँ मोटर राखिएको हुन्छ।
हजुर
स्टेसनमा एउटा स्टेसनमा मात्र मोटर राखिएको हुन्छ।
हजुर, त्यहीबाट चाहिँ यस्तो चल्ने हो।
हजुर, त्यहीबाट ओहोरदोहोर गर्ने, माथिको स्टेसनलाई पनि त्यसले नै सहायता गर्ने हो।
जस्तो भनेको मतलब यो केबल कार चाहिँ डाँडा काँडामा राखिन्छ, डाँडामै हुनुपर्छ भनेर तपाईँहरूले यो कन्सेप्ट देखाउनु भएको हो है।
हजुर हजुर, डाँडा अथवा नदीनाला भएको ठाउँमा चाहिँ केबल कारहरूको प्रयोग गरिन्छ र जहाँ चाहिँ दुर्गम सडकहरू छ, पुग्न गाह्रो हुन्छ, आफ्नो ज्यानलाई असर पर्छ जस्तो लाग्छ, त्यो ठाउँमा चाहिँ हामीले केबल कारको प्रयोग गर्छौँ, जसले सरल र हजुर
नदी नालाहरू भएको ठाउँमा जस्तो सर गाडी चलाएर आयो अनि ट्याक्क गाडी रोक्यो अनि यहाँबाट चढेर चाहिँ माथि जान सकियो। यही कन्सेप्ट है तपाईँहरूको।
हजुर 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 हस्
एकचोटि चलाएर देखाइदिनुहोस् त कस्तो हुँदो रहेछ भाइ, अलिक नजिकबाट देखाइदिनु त। यहाँनिर चल्छ ल, अब हेर्नु है, ट्याक्कै हामीले देखायौँ। यस्तो मजाले चाहिँ तपाईँहरू घुम्न जानु भएको थियो, घुम्न गएपछि यो कुराहरू देखेर चाहिँ तपाईँहरूले सिक्नुभएको।
हजुर हजुर हजुर,
यतै झापामै पनि केबल कार चलाइदिन्छु भन्न सक्नुहुन्छ कि क्या हो?
सकिन्छ सकिन्छ।
सकिन्छ सर।
सकिँदो रहेछ नि, धेरै कुराहरू गर्न सकिँदो रहेछ।
हजुर सकिन्छ।
यो बनाउन कति समय लाग्यो? यो पोहोर त तपाईँहरूले अलग्गै बनाउनु भएको थियो होइन, के के प्रयोग हुँदो रहेछ यसमा?
हजुर, यसमा सामानहरू त पहिला हामीले जस्तो युज गरेका थियौँ त्यस्तै हो। त्यसमा हाम्रो यही वायरहरू, यो थ्रेडहरू मात्र फरक हो, मोटरहरू मात्र फरक हो। अरू यो थर्मोकोलहरू त हामीले पहिला पनि युज गरेर बनाएको थियौँ, अहिले पनि हामीले यही नै युज गरेर बनाइरहेका छौँ।
हजुर हजुर,
र यसलाई समय भनेको चाहिँ हाम्रो एक हप्ता लाग्यो।
10 जनालाई एक हप्ता लाग्यो।
हजुर,
केबल कार बनाउन कहाँ सजिलो छ नि, स्टेसन बनाउन, गाउँ बनाउन कति दिन भन्नुभयो?
5 दिन। हजुर, 5-6
5 दिन।
5 दिन।
दिन।
5-6 दिन 10 जना लागेर चाहिँ 10 जनाको दिमाग लागेको छ यसमा है।
हजुर,
यो चाहिँ तल्लो स्टेसन हामी तपाईँलाई देखायौँ। गाडी छ भने, साइकल छ भने हिँड्दै आउने यो बाटो। यहाँ हेर्नु होला है,
हाम्रो मेन गेट चाहिँ त्यहाँ हो।
हाम्रो मेन गेट चाहिँ यहाँबाट हो, त्यहाँबाट।
मेन गेट चाहिँ यहाँबाट हो।
हजुर,
यहाँबाट बाटोबाट ट्याक्क आउने अनि यहाँ रोकिने, अनि यो गेट खुल्छ।
खुल्छ,
गेट खुलै ल, मैले लड्ने भित्रबाट एकपल्ट खोल्नु त, गेटबाट पनि हामी भित्रै जाने नि त।
खुल्दै त खोल्दै त यताबाट।
ल हुन्छ, यो गेट खुल्यो अनि गेट खुलेर हामी यहाँनिरबाट सर्र चढेर यहाँबाट सर्र जान सक्छौँ।
हजुर हजुर, हजुरलाई पनि धेरै धेरै धन्यवाद।
तपाईँहरूलाई धेरै धेरै धन्यवाद। यो नयाँ कन्सेप्ट जुन कुराहरू सिक्नु भएको थियो होइन, सिकेको कुरा, देखेको कुरा पनि आएर बनाइदिनु भयो होइन, धेरै धेरै धन्यवाद है।
हजुर हजुर, हजुरलाई पनि धेरै धेरै धन्यवाद।
हवस्।